पर्दाखेरि तामाकोशी गाउँपालिकामा सब भ्रष्टाचारी हुन्। So hey guys, good morning everyone, welcome back to my new vlog. I hope सबजना सन्चै आराम हुनुहुन्छ होला। सो म पनि सन्चै आरामै छु। सो अहिले चाहिँ भर्खर बिहानको 7 बजे, सो भर्खर उठेर फ्रेस भएर होइन, अनि सो ड्रिलतिर आइसकेँ। सो घाम लागिरहेको छ अहिले चाहिँ है। अनि हेर, सो हाम्रो वातावरण चाहिँ यहाँको यस्तो छ अहिले है। अनि हेर छ है। अनि हेर बिस्तारै बिस्तारै गाउँघरतिरको भ्लग यस्तै त हो नि होइन। अनि हेर गाउँघरतिर जे जे हुन्छ त्यही त्यही गर्ने हो मैले पनि है। अनि हेर सो गाउँघरतिर के कस्तो हुन्छ, अनि हेर तपाईँहरूलाई के कतिको मनपर्छ है गाउँले भ्लग। सो अनि हेर गाउँतिर हुँदाखेरि गाउँको अनि हेर हुन्छ नि त, अब परिस्थिति अनुसार चल्नु त पऱ्यो नि। अनि हेर सो अहिले चाहिँ गाउँतिरकै सबै भ्लगहरू गाउँतिरकै आउँछ। अनि हेर हाइकिङ ट्रेकिङको भ्लग पनि आउँछ है। अनि अहिले चाहिँ यो प्रेसर छ गाउँघरतिर चाहिँ अलिकति है। अनि हेर यो गाउँघरतिर चाहिँ अब यहाँको खेतबारीको हो हुन्छ नि त, अब भर्खर पो खेत गोडेर सक्यो त है। अनि हेर अब बारीको मकै ढोड, अनि हेर कोदो गोड, अरे अनेक कुराहरू हुन्छ है गाउँतिर चाहिँ। सो हेर्दै जानु होला है। अनि हेर हाइकिङ भ्लग पनि आउँछ, हाइकिङ ट्रेकिङ पनि होइन, अब अझै कन्टिन्यू हुन्छ है, भ्लग चाहिँ कन्टिन्यू हुन्छ। त्यही भएर पनि सबै भ्लगहरू त्यहीको गरिरहेको छु अहिले चाहिँ। अनि हेर सो अनि र मेन फोकस चाहिँ अहिले मेरो यो हुन्छ नि त तिज विशेष भ्लग र दर खाने दिनको भ्लग चाहिँ एकदम विशेष कन्टेन्ट, राम्रो कन्टेन्टमा आउँछ। सो हेर्दै जानु होला। यहाँभन्दा अगाडि धेरै सपोर्ट गर्नुभएको छ, अब पनि धेरै सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। सो है, अनि र सो घाम बढ्दैछ। अनि मेरो सो यतापट्टि अलिअलि काम गर्नु छ, यहाँनिर रायोको साग मुलाहरू लगाउने। अनि सो त्यहाँनिर चाहिँ खन्नुपर्ने छ। अनि सो अहिले वातावरण हेर्न सक्नुहुन्छ, सब आकाशहरू खुल्ला छ, यतापट्टि अलिअलि बादलहरू लागेको छ है। अनि यता चाहिँ सो यस्तो छ। अनि सो हाम्रो बारीहरूको मकै ढोरहरू निकाल्नु पर्ने चाहिँ यतैतिरको सबै। अनि हेर खास यता नि छ, यहाँदेखि माथिसम्म छ। सो हेर्दै जानु होला है त गाइज, बवाल हुन्छ। सो आज कलेज पनि जानुपर्छ, खासतिरको भ्लगहरू देखाउँदा तपाईँहरूलाई के कस्तो लाग्छ हेर्दै जानु होला। एकदम सपोर्ट गर्नुभएको छ, यस्तै सपोर्ट गर्दै जानु होला है त ल। सो फाइनली गाइज है, बल्ल बल्ल सक्यो क्या होइन, यहाँदेखि यहाँसम्म सक्यो क्या, यतादेखि यति चाहिँ सब खनिसक्यौँ अहिले। अनि हेर सो एकदम भोक लागिसक्यो है। अनि हेर मेरो कलेज टाइम, मेरो खास कलेज जाने टाइम पनि भइसक्यो। अनि हेर सो अब फ्रेस हुनुपर्छ। अनि हेर सो खाना खान भेट्नुपर्छ है। सो काम मेरो चाहिँ खाना पनि रेडी भइसक्यो। यहाँनिर चाहिँ दुध छ, यहाँ खाना छ। ढिँडो चाहिँ नभएको कारण चाहिँ यहाँ ढिँडो बसानी बसाउनु भएको छ क्या। म खाना खान्छु अनि सो खाना खाएर भेट्नुपर्छ है त ल। गाइज अहिले चाहिँ म रेडी भएर पनि पुरा फुल्ली रूपमा चाहिँ होइन सट्ट अब कलेज जाँदैछु है। सो खाना खाएर पनि एकदम रेडी छ चाहिँ पुरा। यस्तो घाम लागेको छ नि होइन, बेलुका चाहिँ पानी पर्नको लागि होला सायद घाम लागेको। बेलुका पानी परिसकेपछि यस्तो हावा हुरी चट्याङ पर्छ नि होइन, अनि सो त्यो चट्याङ हुन्छ। अनि सो एकदम डर लाग्दो हुन्छ। अनिखेर अब हुन्छ नि त, अब सब यस्तै हो क्या अब गाउँघरतिर है। अनिखेर हावाहुरी चट्याङ है, अनिखेर बाढी पहिरो चाहिँ भइरहेको हुन्छ ठाउँ ठाउँतिर। सो हेर्न सक्नुहुन्छ आजको यस्तो बवाल छ यताको चाहिँ सिन। अनिखेर यता चाहिँ बवाल छ है, यता चाहिँ हाम्रो सिन। अनिखेर सो देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ खेततिर नि हरियाली, पुरै हरियाली छ। अनिखेर सो बाटोतिर नि यस्तै हो। अब तामाकोशी गाउँपालिकाको यो हुन्छ नि त, यो मेन रोडको बाटो पनि यो देखाउन पनि लाज मर्दैछ क्या भन्नै पर्दाखेरि चाहिँ है। अनि सो अब के देखाउनु है तपाईँहरूलाई, सो एक दुईवटा कुराहरू चाहिँ भन्छु म तपाईँहरूलाई है। त्यो ठाउँहरू देखाएरै भन्छु है। त्यो कुरा चाहिँ तपाईँहरूले यो वडाध्यक्ष, पालिका प्रमुख, उपाध्यक्षतिर यो भिडियो पठाइदियो भने मलाई केही नौलो लाग्दैन होइन, केही फरक पनि लाग्दैन। सो अनिखेर बाटो हिँड्न कति अप्ठ्यारो भइरहेको छ है यहाँको जनताहरूलाई। अनिखेर सो म आज पालिका छिरेर जान्छु, पालिकाको रोड कस्तो छ, पालिकाभित्र पस्ने रोड कस्तो छ, पालिकाको वरिपरिको व्यवस्था कस्तो छ, सब त्यो देखाउँछु है। अनिखेर सो त्यो चाहिँ आज 100% देखाउँछु म, त्यतैबाट जान्छु खास चाहिँ है। अनिखेर आज चाहिँ अनिखेर सो हेर्दै जाउँ। अनि तपाईँहरूलाई देखाइहालेँ होइन मैले यो भिडियो मार्फत चाहिँ है। अनिखेर देख्नु भइहाल्यो होला रोडको हालत, योभन्दा पनि गैबर गैबर भइसक्यो होइन। यो तामाकोशी गाउँपालिकाको यो मेन रोड चाहिँ होइन यस्तो गैबर छ नि होइन। यो चाहिँ जफे हो क्या, म खास जफेमा बस्छु, यो वडा नम्बर 3 जफे वडा नम्बर 3 को हो खास यो है। यहाँनिर सो अलि व्यवस्थितै छैन क्या होइन, जे भए पनि आफ्नो ओडा भनेको ओडा हो नि त। ओडामा त कमसेकम ओडा अध्यक्षले आफ्नो ओडामा गर्न सक्दैन भने अन्त कहाँ गर्न सक्छ क्या, हुन्छ नि त। एउटा सबैको भनाइ त्यही हो क्या होइन, मेरो मात्र पनि होइन त्यो भनाइ चाहिँ है। आफ्नो कमसेकम आफ्नो ओडामा हुन्छ नि त, त्यो राम्रो गर्नु पऱ्यो नि त होइन। काम गरेदेखि किन हुँदैन, सब भ्रष्टाचारी छन् क्या भन्दै पर्दाखेरि तामाकोशी गाउँपालिकामा सब भ्रष्टाचारी हुन्, यति चाहिँ भनिदिन्छु होइन। तपाईँहरूलाई के कस्तो लाग्छ मलाई त्यो कुरा थाहा भएन होइन, तपाईँहरूलाई देखाइहालेँ होइन। विकासको नाममा के विकास गरेको छ क्या, विकास चाहिँ के छ क्या हेर्नु भइहाल्यो होइन। रोड यही हो, पिच एक पत्रे पिच छ होइन, तपाईँहरूलाई देखाइहाल्छु होइन। कम्पेयर गर्नै पऱ्यो भने पनि म पोखरीको पिचलाई कम्पेयर गर्छु क्या, किनकि त्यहाँको देखिन्छ नि त होइन। हिँड्दाखेरि कुनै कुनै बेला कुनै ठाउँ जाँदाखेरि थाहा हुन्छ नि त होइन, यो रोड त्यो रोड हुन्छ नि त, कम्पेयर गर्न त सकिन्छ नि। हामीले कम्पेयर गर्ने, हामी जनताहरूले त कम्पेयर गर्ने हो, तर हामीले हाम्रा जनताहरू यस्ता छन् नि होइन, एक गिलास दारू र एउटा फिर्कामा खालका छन् क्या हाम्रो जनताहरू चाहिँ होइन। त्यो भएन नि त होइन, राम्रालाई भन्दा राम्रालाई गर्नुपर्छ क्या, त्यो भन्दा पनि है। अनि सो देखिहाल्नुभयो। सो अहिले अब म पालिकातिर जान्छु, पालिकाको सो आज मलाई कलेज जान ढिला भए पनि मतलब छैन, तर म पालिकाको रोड देखाउँछु, ओडाको रोड देखाउँछु के कस्तो हुन्छ होइन। सो हेर्दै जाउँ है त ल गाइज। सो गाइज होइन तपाईँहरूले हेरिहाल्नुभयो है। अनि के कस्तो छ त त्यहाँनिरको तुलना गर्नु न, पब्लिक हिँड्ने रोड र अनिखेर नेता हिँड्ने बस्ने ठाउँ चाहिँ कस्तो छ देखिहाल्नुभयो है। अनि सो अब त्यो मात्र होइन क्या, नेता पनि हिँड्ने हो, त्यही रोड हिँड्ने हो, त्यो पानी जमेको खाल्टाङ खुल्टुङ रोडै हिँड्ने हुन्, नेतै हिँड्ने हुन्, नेता नै हिँड्ने हुन् त्यहाँनिर पनि होइन, जनता मात्र हिँड्ने होइन। सो है अनिखेर अब नेताले हेर्नु न अब हुन्छ नि त, आफ्नो ठाउँमा चाहिँ पुरा यो ढलान गरेर रड बिछ्याएर आफ्नो अब हुन्छ नि त आफ्नो वासस्थान जे भए पनि एउटा वासस्थान जस्तै त भयो नि त एउटा वडा कार्यालय भनेपछि त। अनि त्यो वडा कार्यालयमा चाहिँ त्यसरी जानको लागि चाहिँ त्यो सुविधा छ है, बनाएको छ है, ल ट्याक्क रोड सोड ढलान गरेर सब चिटिक्क बनाएको छ है। अनि तपाईँले पब्लिक ठाउँमा चाहिँ देखिहाल्नुभयो नि होइन, तामाकोशी गाउँपालिका रोड के कस्तो छ है अनिखेर भनेर त सब देखिहाल्नुभयो। अनि कस्तो ठाउँमा भनेदेखि न यस्तो ठाउँमा गर्छन् कि है, जुन ठाउँमा चाहिँ काम गर्छन् अनिखेर काम गरिसकेपछि 1-2 महिना नभइकन भत्किन्छ अनि फेरि बजेट हाल्छन् क्या त्यही ठाउँमा चाहिँ फेरि। हो त्यसरी चाहिँ बिग्रेको हो क्या खास चाहिँ होइन। जुन ठाउँमा विकास गर्नुपर्ने, जुन ठाउँमा चाहिँ बजेट हाल्नुपर्ने त्यो ठाउँमा चाहिँ हालेको हुँदैन क्या भन्नै पर्दाखेरि मलाई लागेको कुरा भनेको है तपाईँहरूलाई। तपाईँहरू मभन्दा पनि एजेड, मभन्दा अब हुन्छ नि त पाएको मान्छे तपाईँहरूले त अब बुझेको, जे जस्तो भए पनि बुझेको बसेको प्रायः यो भिडियो हेर्नुहुने त सबैजना प्रायः यो अब मेरै गाउँ नभनौँ हाम्रो गाउँकै सबैजना हुनुहुन्छ होला सायद है। अनिखेर मैले चाहिँ यो आफ्नै गाउँको हुन्छ नि त अब चित्तै नबुझेको कुरा भनेको होइन। अब भर्खरको मान्छे तातो रिस है, अनिखेर पाएको मान्छे के कस्तो हो है कमेन्ट गर्नु होला है। अनिखेर अब तपाईँहरू त प्रायः सहरतिर बस्नुहुन्छ है, त्यही भएर पनि अनि गाउँतिरको हालत चाहिँ के कस्तो हुन्छ सो तपाईँहरूलाई मैले देखाएको पनि हो एउटा कुरा चाहिँ। सो है अनिखेर देखिहाल्नु पनि भयो। अनिखेर सो अनि अर्को कुरा चाहिँ होइन, विद्यार्थी अब हुन्छ नि त हिलो समयमा होइन, जुन मेन रोडबाट कमसेकम एउटा विद्यालयसम्म पुग्ने बाटो होइन त्यसरी ढलान गरेर सिँढी खुड्किला बनाएर गरेको भए विद्यार्थी हिँड्नको लागि सजिलो हुन्थ्यो नि त। अहिले धेरै असजिलो भएको छ क्या, मैले देखिरहेको छु, म आफै हिँड्नलाई पनि असजिलो भएको छ क्या। यो कुरा समस्या हो यो चाहिँ है। अनिखेर यस्तो भइरहेछ। अनिखेर जुन अब मैले भनेर मात्रै त हुँदैन होइन, तर लाइफमा पैसा भ्रष्टाचारी त्यो हुन्छ नि, खानुपर्छ, थोरै मात्रामा खानुपर्छ होइन, तर देखाउने मात्रामा आफूले गरेको कामहरू चाहिँ धेरै देखाउन सक्नु पऱ्यो कि होइन। यसले गरेको छ, खान्छ पनि, ठिक छ होइन। अनि जनताले पनि कस्तो भन्छ क्या, अब जनतालाई मात्र अब दोष दिएर पनि हुँदैन होइन, तर जनता पनि त्यस्तै हो क्या, अब अलिकति लुटपाट त गरिहाल्छन् होइन। अनिखेर सो अहिले यो चुनाव आउन पाएको छैन है, अनिखेर आफ्नै घरका आफ्नै छिमेकीहरू नचिन्नेहरू पनि मैले धेरै देखाएको छु है। अनि सो अब बाटामा जो हिँड्यो त्यसलाई ढुङ्गा होइन, अनिखेर गाडी देख्यो कि ढुङ्गा हानेको छ, यो गरेको छ, अनि लखाटेको छ, अनि त्यस्तो त्यस्तो भइरहेको छ क्या यहाँनिर। अब चाहिँ के भन्नु क्या, अब मैले मात्र भनेर नि हुने कुरा त होइन नि त खास यो। अनि मैले चाहिँ खास यो समस्याहरू तपाईँहरूलाई देखाएको हो है। अनि म अहिले कलेज जान लागेको, अलिक ढिला ढिला नि भइछ। सो अब कलेजतिरको भिडियो केही क्लिपहरू निकाल्न मिल्यो भने त ठिकै छ, निकाल्छु है। अनि सो खास चाहिँ कलेजमा फोन लिएर जान मिल्दैन, अनिखेर त्यही कारण नि। अनिखेर अहिले सो कहिलेकाहीँ चाहिँ म फोन लिएर जान्छु होइन। फोन लिएर जानुको कारण पनि मेन उद्देश्य भनेको चाहिँ हुन्छ नि त, अब आफूसँग डाटा हुँदैन क्या, भन्नै पर्दाखेरि त आफूसँग डाटा हुँदैन पहिलो कुरो। अनिखेर अब वाइफाईको त परै जाओस् कुरा होइन। अनिखेर अलिकति आर्थिक अवस्था पनि कम भएको कारणले त्यो अब त्यस्तै हो है। अनिखेर अब अरू त के कुरा गर्नु। अनिखेर सो वाइफाई हुन्छ। अनिखेर कहिलेकाहीँ म प्रायः भिडियो चाहिँ कलेजको वाइफाईबाटै नै म पेन्डिङमा हाल्छु होइन, यो प्रोसेस पोस्ट गर्छु, किनकि अब डाटाबाट नै गरेको मैले गर्न त एकछिन 12 जिबी सक्यो क्या, मैले एउटा भिडियो अपलोड गर्दाखेरि 12 जिबी सक्यो। अनि त्यहाँभित्र पनि अरू कुराहरू सिस्टमहरू पनि अपडेट गरेँ, त्यसरी पनि सक्यो, सकिनँ त। सो अब त्यस्तै हो। अनिखेर अब सो हेर्दै जाउँ कस्तो के कस्तो लाग्छ। सो है हेर्दै जाउँ, अब घर आउँदाखेरि भेट्नुपर्छ, नभए कलेजतिरको केही भ्यूहरू देखाउँछु। फाइनली गाइज म कलेजबाट पनि यसो घरतिर आइसकेँ भन्नाले नि पानी पऱ्यो होइन। अनि यसो हामीले त टोलीहरूसँग यसो भेटघाट भयो, कोही आउँदैछन् बसिरहेको छ है। अनि गाइज अहिले चाहिँ म घरतिर आइपुग्न पुग्न लागेँ है। अनि सो कलेजबाट आज चाहिँ ढिला भयो भन्नाले नि अब छुट्टी त छिटै भएको थियो। अनि सो अब पानी पऱ्यो होइन, ओडाहरू केही लगाएको थिएन क्या, छाताहरू लगेको थिएन। अनि यसो ढिला ढिलै भयो। अनि आएर बस्यो कतै प्रतीक्षालयतिर। अनि पछि केटाहरूसँग भेट भयो, केटाहरू पनि यसो बाहिर पानी रहेपछि यसो निस्केको थियो। अनि यसो केटाहरूसँग पनि भेट भइसक्यो, भेट भयो। अनिखेर यसो गफगाफ पनि भयो है। अनिखेर सो अहिले चाहिँ म घर जान लागेको। अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो है। अनिखेर मैले आज चाहिँ यसो हुन्छ नि त गाउँघरतिरको विकासको केही कुराहरू देखाएँ होइन। अनिखेर अब विकास के विकास हुनु त्यस्तै हो है। अनिखेर भिडियो के कस्तो लाग्यो है, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनिखेर भिडियोलाई सक्दोसम्म लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। गाइज अब हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। So bye bye,